दर्शकबिन, काम गर्न नसक्ने मन्त्रीलाई विश्राम दियौं, दाग लागेका मन्त्रीहरूलाई घर पठाउँ भन्दै गगन थापाले प्रस्ताव लिएका छन्। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले काम गर्न नसक्ने मन्त्रीहरूलाई विश्राम दिनुपर्ने र दाग लागेका मन्त्रीहरूलाई घर पठाउनु पर्ने बताएका छन्। महासमिति बैठकको बिहिबार आयोजित समापन सत्रलाई सम्बोधन गर्दै महासमितिका महामन्त्री थापाले भ्रष्टाचारमा मुछिएका नेता कार्यकर्ताहरूलाई पार्टीको वरिपरि राख्न नहुने बताएका छन्। काम गर्न नसक्ने मन्त्रीहरूलाई विश्राम दिउँ, दाग लागेको मन्त्रीहरूलाई घर पठाउँ अनि काम गरेर देखाउँ। उनले भने, काम गर्न नसक्ने वडा अध्यक्षलाई अर्को पटक टिकट होइन, 10 वर्ष घर बस्छु भनेर भन्न सक्नुपर्दछ। भ्रष्टाचारमा मुछिएका एउटा मान्छेलाई कांग्रेसले वरिपरि राख्दिन भनेर भन्न सक्नुपर्दछ, भन्नुपर्दछ। त्यसपछि हाम्रो शक्ति आफै बढेर जाने गगन थापाले बताएका हुन्। उनले जनताले सरकारसँग सुशासन र डेलिभरी खोजेको भन्दै राम्रोसँग काम गरे अर्को चुनावको चिन्ता गर्नु नपर्ने बताएका हुन्। आम नागरिकहरू आज सरकारसँग सुशासन र डेलिभरीको कुरा खोजिरहेका छन्। हामी सरकारमा छौँ, सरकारमा भए यसरी राम्रो काम गरौँ जसको कारणले गर्दा अर्को सरकारको बारेमा चिन्ता गर्नु नपरोस्, गगन थापाले बताएका छन्। सांसद समेत रहेका गगन थापाले भ्रष्टाचारीहरू समात्न कतिपय कानुन बदल्नुपर्ने भएकाले काङ्ग्रेसकै नेतृत्वमा बदल्ने तयारी भइरहेको जानकारी दिएका छन्। उनले भने, काङ्ग्रेसको पहलमा हामीले कानुन बनाउने केही पहल कदमीहरू लिएका छौँ। 46 साल पछाडि प्रत्येक सार्वजनिक जीवनमा बसेका मान्छेहरूको सम्पत्ति छानबिन होस् भन्ने कानुन नेपाली काङ्ग्रेसको पहल कदमीमा यही सांसदबाट बनाएर सुशासनको सन्दर्भमा हामीले देखाउनु पर्नेछ, गगन कुमार थापाले बताएका छन्। आफूलाई लागेको दाग ऐन पुछेर नहुने भन्दै आफूले मेटाउनु पर्ने चर्चा उनले गरेका छन्। यता गगन कुमार थापाको प्रस्ताव पारित भएपछि गठबन्धनको भविष्यमाथि आशंका पैदा भएको छ। 2084 सालमा तालमेलको सम्भावना टरेको छ। भविष्यमा हुने अध्याविक निर्वाचनमा नेपाली काङ्ग्रेस एक्लै लड्नुपर्ने महामन्त्री गगन थापाको प्रस्ताव महासमिति बैठकबाट सर्वसम्मत पारित भएको छ। बिहिबार ललितपुरमा सम्पन्न काङ्ग्रेस महासमिति बैठकले उपसभापति पूर्णबहादुर खड्काको नीति सम्बन्धी महामन्त्री गगन थापाको सङ्गठनिक र अर्का महामन्त्री विश्वप्रकाश शर्माको राजनीतिक प्रस्ताव सर्वसम्मत पारित गरेको हो। यसैबीच बिहिबार पारित भएको सङ्गठनिक प्रस्तावमा काङ्ग्रेसका मतदाताले रुखमै मत हाल्न पाउने कुरा सुनिश्चित गर्नुपर्ने उल्लेख छ। हामी भविष्यमा हुने अध्यावधिक निर्वाचनमा आफ्नै तागतमा एक्लै लड्नेछौँ र हाम्रा मतदातालाई नेपाली काङ्ग्रेसको चुनाव चिन्ह रुखमा नै मत हाल्न पाउने व्यवस्था सुनिश्चित गर्नेछौँ, गगन कुमार थापाको प्रस्तावमा उल्लेख गरिएको छ। दर्शकबिन, एउटा विशिष्ट परिस्थितिमा चुनाव अघि गठबन्धन भए गरिएकाले त्यो 5 वर्ष नै चल्नुपर्छ भन्नेमा इमान्दार भए पनि अब हुने चुनावमा काङ्ग्रेस एक्लै लड्नुपर्ने थापाको प्रस्ताव रहेको छ। दर्शकबिन, यसैबीच अब अन्तत गगन थापाको प्रस्तावमा पारित भएपछि गठबन्धनको भविष्यमाथि आशंका पैदा भएको छ। 2084 सालमा काङ्ग्रेसले तालमेल नगर्ने बताइएको हो। यसैबीच यता भने 22 प्रस्ताव पारित गर्दै नेकपा एमाले बैठक सकिएको छ। नेकपा एमाले केन्द्रीय कमिटिको सातौं पूर्ण बैठक बिहिबार सम्पन्न भएको छ। अध्यक्ष केपी शर्मा ओलीको अध्यक्षतामा बसेको बैठकले पार्टी जीवनमा दूरगामी प्रभाव पार्ने महत्त्वपूर्ण निर्णय गर्दै विभिन्न समसामयिक 22 प्रस्तावहरू पारित गरेको छ। बैठकको निर्णयमा गठबन्धन सरकारको राज्य सञ्चालनमा बढिरहेका व्यथिति एवं गैर जिम्मेवार क्रियाकलापका कारण समाजमा प्रत्येक अबायहरू सङ्कटग्रस्त बन्दै गएको, मुलुकको अर्थतन्त्र मन्दीमा फस्दै गएको, मुलुक तस्करी भ्रष्टाचारको गिरोहमा तथा गिरोह दलालमा फस्दै गएको छ। यसै गरी ललितपुरको बालकुमारीमा दोषीहरूलाई कारबाही गर्न, मृतकका परिवारलाई राहत र क्षतिपूर्ति उपलब्ध गराउन माग गरिएको छ भने मिटर ब्याज पीडितहरू न्यायको बैठकको मिटर ब्याज पीडितहरूका मागहरूप्रति एकबद्धता जाहेर गर्ने निर्णय पनि गरेको बैठकले जनाएको छ। विभिन्न स्थानहरूमा भइरहेको सहकारी सदस्य र लघुवित्त पीडितहरूको आन्दोलनप्रति बैठकको गम्भीर ध्यान आकर्षण भएको छ। बैठकले दुग्ध उत्पादन किसानहरूका समस्या अविलम्ब समाधान गर्न र जलवायु परिवर्तनका असरहरूबाट नागरिकहरूको रक्षा गर्ने विषयमा गम्भीर कदम चाल्न माग गरेको छ। बैठकमा 9 समूहको छलफलबाट निकालिएका निष्कर्षलाई सुझावका रूपमा प्रस्तुत गरिएको जानकारी केन्द्रीय प्रचार तथा प्रकाशन विभाग प्रमुख राजेन्द्र गौतमले बताएका छन्। स्थानीय स्थायी कमिटीबाट काशीनाथ अधिकारी, कोशीबाट घनश्याम खतिवडा लगायतका दर्शक महानुभावहरू सुझाव प्रस्ताव गरेका थिए। सुझावमा प्रमुख प्रतिपक्षी दलको हैसियतले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा र संविधानको प्रभावकारी कार्यान्वयन र विकास समृद्धिको जनताको चाहनालाई मूर्त रूप दिन संसद र सडकबाट जनतालाई अनुमति हुने गरी भूमिका निर्वाह गर्नुपर्ने लगायत रहेका छन्।
यसैबीच बैठक समापनमा अध्यक्ष केपी शर्मा ओलीले भने समृद्ध नेपाल खुसी नेपालीको नाराले दृढ अठोट र राष्ट्रिय संकल्प बढेको छ। नेकपा एमालेलाई निर्णायक राष्ट्रिय शक्तिका रूपमा माथि उठाउन संकल्प गर्नु परेको छ। उहाँले नेकपा एमालेको नेतृत्वमा एकल बहुमतको सरकार निर्माण गरी समृद्ध नेपाल खुसी नेपालीको नारालाई मूर्त रूपमा कार्यान्वयन गर्न बैठकलाई आह्वान गरेको समेत बताइएको छ। यता केन्द्रीय कमिटिमा केपी शर्मा ओलीले मेरो आलोचना भए पनि गर्नु, वक्र दृष्टि नराख्ने समेत बताएका छन्। एमाले केन्द्रीय कमिटिको सातौं बैठक हिजोबाट सकिएको छ। पहिलेका तुलनामा पार्टीको आन्तरिक जीवनमा देखा परेका समस्याबारे गहन बहस गर्दै बैठक सकिएको हो। एमालेका नेता विशाल भट्टराई पार्टीमा देखिएका समस्याबारे खुलेर छलफल भएको बताएका छन्। खुलेर बहस भयो, केन्द्रीय कमिटी सदस्यहरूले बोल्ने काम त भयो नै, केही प्रस्तावमा सबैले लिखित नै राखेका छौँ। उनी भन्छन्, पार्टीलाई कसरी सुदृढ बनाउने र 2084मा बहुमत ल्याउने भन्नेमा केन्द्रित रहेर बहस गरौँ। प्रचार विभाग प्रमुख राजेन्द्र गौतमका अनुसार बैठकले 22वटा समसामयिक प्रस्ताव पारित गरेको छ। बैठकको समापन अध्यक्ष केपी शर्मा ओलीले नेतृत्वको आलोचना गर्न निर्देशन दिएका थिए। उनले आफूले गरिरहेको क्रियाकलापमा असन्तुष्टि भए लिखित रूपमै भए पनि सुझाव दिन आग्रह गरेका छन्। नेतृत्व स्वेच्छाचारी हुन्छ, आलोचना भए रिसाउँछ कि भन्ने लागेको भए गलत हो। ओलीले भने हामी विरुद्ध आलोचना गर्न सक्नुहुन्छ, उनको भनाइबारे एक नेताले भनेका थिए। यसैबीच यता राप्रपा नेपालले चैत 1 गतेदेखि काठमाडौँमा विरोध जनप्रदर्शन गर्ने भएको छ। राप्रपा नेपालले चैत 1 गते काठमाडौँमा विरोध जनप्रदर्शन गर्ने भएको हो। भ्रष्टाचार व्यवस्थाको अन्त्य गर्न, हिन्दू राष्ट्र र राजसंस्था पुनर्स्थापना गर्न, प्रदेश संरचना खारेज गर्न, भ्रष्टहरूलाई कानुनको कटघरामा उभ्याउन, मिटर ब्याज, लघुवित्त र सहकारी पीडितहरूको समस्या समाधान गर्न जनआन्दोलनको तयारी गर्ने राप्रपा नेपालले निर्णय गरेको छ। यसैबीच आज काठमाडौँमा बसेको जनप्रदर्शन तयारी बैठकले चैत 1 गते मिति तय गरेको पार्टीका महामन्त्री राजाराम बर्तौलाले जानकारी दिएका छन्। बैठकलाई सम्बोधन गर्दै अध्यक्ष कमल थापाले एक्ला एक्लै गरिने आन्दोलन निर्णायक हुन नसक्ने भन्दै सङ्गठन निर्माण र आन्दोलनलाई सँगै लैजानुपर्नेमा विशेष जोड दिएका थिए। थापाले आन्दोलनलाई निष्कर्षमा पुर्याउन बृहत राष्ट्रवादी मोर्चा निर्माण गर्नुपर्ने आवश्यक भएको भन्दै मोर्चा निर्माण गर्न राप्रपा नेपाल इमान्दारपूर्वक निरन्तर प्रयासमा रहेको समेत बताएका छन्। आन्दोलन औपचारिक र कर्मकाण्डका सीमित नभई योजनाबद्ध र निरन्तर जारी रहने निर्णायक आन्दोलनको आजको आवश्यकता भएको थापाको भनाइरहेको थियो। बैठकमा उपत्यकाभित्र नगर क्षेत्र, जिल्ला अध्यक्षहरू तथा केन्द्रीय पदाधिकारी सदस्यहरूको सहभागिता रहेको थियो। जनप्रदर्शनको क्रममा उपत्यकाभित्रमा क्षेत्रीय भेला, कोणसभाहरू गर्ने समेत निर्णय भएको बताइएको छ। यसैबीच यता मन्त्रीहरू ज्वाला र बस्नेतलाई हटाउन प्रधानमन्त्री प्रचण्डमाथि दबाव बढेको छ। विपक्षी दलहरू नेकपा एमाले र रासपाले राजीनामा नआए संसद चल्न नदिने चेतावनी दिएका छन्। एमाले केन्द्रीय समितिको बैठकबाट निर्णय नै गरेर प्रधानमन्त्री प्रचण्डमाथि दबाव बढाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डमाथि मन्त्री द्वय मोहन बहादुर बस्नेत र प्रकाश ज्वालालाई कारवाही गर्नुपर्ने दबाव बढाएको छ। विपक्षी दलहरू नेकपा एमाले र रासपाले राजीनामा नआए संसद तथा सदन चल्न नदिने चेतावनी दिएका छन्। नेकपा एमाले केन्द्रीय समितिको बैठकबाट निर्णय नै गरेर प्रधानमन्त्री प्रचण्डमाथि दबाव बढाएको छ। दुई युवाहरूको मृत्यु भएको बालकुमारी घटनामा जाँचबुझ आयोगले दोषी देखाइएका भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वाला र अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा बयान दिएका स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहनबहादुर बस्नेतको नैतिकतामाथि सार्वजनिक रूपमा समेत प्रश्न उठाएका छन्। तर प्रधानमन्त्री प्रचण्ड मन्त्री हटाउने कि नहटाउने विषयमा एकल निर्णय लिने पक्षमा छैनन्। सत्तारूढ दल गठबन्धनमा रहेका दलहरू बीच हुने सहमतिका आधारमा जुनसुकै मन्त्री फेर्न प्रधानमन्त्री प्रचण्ड तयार छन्। मन्त्री बस्नेतलाई बयान दिएकै आधारमा हटाउने कि नहटाउने प्रधानमन्त्रीले निर्णय गर्न सकेका छैनन्, उनी निकट एक नेताले भनेका छन्। अख्तियारले दोषी ठहर गरी मुद्दा दर्ता गरेर प्रक्रिया अगाडि बढाएको अवस्थामा त्यस प्रक्रिया अनुसार हुन्छ, अन्यथा अख्तियारले बोलाएकै भरमा कारवाही गर्ने विषयले गलत नजिर स्थापित गर्न सक्छ भन्ने बुझाइरहेको छ। मन्त्री ज्वालाको हकमा सुरक्षा निकायका प्रमुखहरूको समेत सार्वजनिक रूपमा बोलेकाले स्वयंले निर्णय गर्नु उपयुक्त हुने सरकारको नेतृत्वकर्ता दल माओवादी केन्द्रको आक्षेप रहेको छ।
यसैबीच यता नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङले राष्ट्रिय सभाको अध्यक्ष आफूले लिने गरी सहमतिको प्रयास गर्ने बताएका छन्। राष्ट्रिय सभा वर्तमान अध्यक्ष गणेश प्रसाद तिमल्सिनाको कार्यकाल 20 फागुनमा सकिँदैछ। तिमल्सिना सहित 19 सांसद बिदा हुँदैछन्। उनीहरूको ठाउँमा 11 माघमा 19 जना निर्वाचित भइसकेका छन्। 21 फागुनमा नवनिर्वाचित राष्ट्रिय सभा सदस्यहरूको शपथ हुनेछ र लगत्तै अध्यक्षको निर्वाचन चयन प्रक्रिया हुनेछ। राष्ट्रिय सभा कार्य व्यवस्था परामर्श समितिले स्वीकृत गरेको राष्ट्रिय सभाको कार्यतालिकामा यही फागुन 29 गते राष्ट्रिय सभाका अध्यक्षको निर्वाचनको मिति प्रस्तावित छ। काङ्ग्रेसको महासमिति बैठकका कारण सत्ता गठबन्धनमा अहिलेसम्म राष्ट्रिय सभा अध्यक्षका विषयमा छलफल भइसकेको छैन। 11 माघमा राष्ट्रिय सभा सदस्यमा निर्वाचित भएका नेता कृष्ण प्रसाद सिटौलाले अध्यक्षमा अगाडि सार्ने काङ्ग्रेसको तयारी छ। तर राष्ट्रिय सभा अध्यक्षमा आफ्नो दलको दाबी रहने माओवादी महासचिव देव गुरुङको भनाइरहेको छ। राष्ट्रिय सभामा ठूलो दल रहनु, वैधानिक निकायमा शक्ति सन्तुलन मिलाउनु पर्ने लगायतका आधारमा माओवादीले अध्यक्षमा दाबी गर्नु उचित हुने उनको भनाइरहेको छ। यसैबीच यता जिल्लाको निर्णय विरुद्ध सन्दीप लामिछानेले उच्च अदालतमा पुनरावेदन दिएका छन्। क्रिकेटर सन्दीप लामिछानेले काठमाडौँ जिल्ला अदालतको फैसला विरुद्ध पुनरावेदनका लागि उच्च अदालत पाटनमा मुद्दा दर्ता गराएका छन्। जिल्लाको निर्णयबाट असन्तुष्ट भएका लामिछानेले बिहिबार उच्चमा गएर पुनरावेदन गरेका उनका वकिल सरोज कृष्ण घिमिरेले बताएका छन्। लामिछानेले जबरजस्ती करणीको मुद्दामा जिल्ला अदालतबाट गत पुसमा दोषी ठहर भएका थिए। न्यायाधीश शिशिर राज ढकालको इजलासले किशोरी बालिग रहे पनि लामिछानेले पदको दुरुपयोग गरेको भन्दै दोषी ठहर रहेको ठहर गरेको थियो। जस अनुसार लामिछानेलाई 8 वर्ष कैद सजाय र 5 लाख रुपियाँ जरिमानाको फैसला गरिएको थियो। कानुनत फैसलाको पूर्णपाठ प्राप्त गरेको 70 दिनभित्र लामिछानेले उच्च अदालतमा पुनरावेदन गर्न सक्ने प्रावधान अनुसार उनी बिहिबार उच्च अदालत गएका हुन्। समयमा जिल्लाको मुद्दा विरुद्ध पुनरावेदन दिएसँगै उनी तत्काल जेल जानु नपर्ने भएको छ। कानुनी व्यवस्था अनुसार उच्चबाट उनले कारागार बाहिर बसेरै मुद्दा लड्न लिखित अनुमति पाएका छन्। लामिछाने विरुद्ध गत वर्षको भदौमा एक किशोरीले बलात्कार गरेको आरोपमा मुद्दा दायर गरेकी थिइन् भने आफू नाबालिग रहेको उनको दाबीलाई भने अदालतले अस्वीकार गरेको थियो। यसैबीच यता नेपाल विद्युत प्राधिकरण र बङ्गलादेश पावर डेभलपमेन्ट बोर्ड BDP बीचको विद्युत बिक्री वार्ता सकारात्मक रूपमा अगाडि बढेको छ। आगामी वर्षयामदेखि बङ्गलादेशमा विद्युत निर्यात गर्ने गरी दुई देशबीच जतिसक्दो छिटो विद्युत बिक्री सम्झौता गर्ने सहमति भएको छ। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ नेतृत्वको टोली र BPD अन्तर्गतको बोलपत्र बिड मूल्याङ्कन समितिबीच बिहिबार बङ्गलादेशको ढाकामा वार्ता भएको थियो। विद्युत बिक्री सम्झौतामा राखिने हरेक बुँदाहरूका विस्तृत रूपमा छलफल भएको र यसलाई अन्तिम रूप दिएर छिट्टै सम्झौता गर्ने सहमति भएको प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले बताएका छन्। बीडीपीले त्यहाँको नियम कानुन बमोजिम हामीसँग माग गरे अनुसार विद्युत बिक्रीको परिणामसहितको बोलपत्र पेश गरेका थियौँ। हामीले पेश गरेको प्रस्ताव र सम्झौतामा राखिने बुँदाहरूमा विस्तृत रूपमा छलफल गर्यौँ। घिसिङले भने उहाँहरूले पनि माथिल्लो निकायबाट स्वीकृति लिनुपर्ने रहेछ। स्वीकृत लगायतका प्रक्रिया जतिसक्दो छिटो सम्पन्न गरेर आगामी वर्षयामबाटै नेपालबाट विद्युत खरिद गर्ने सम्झौता गर्ने सहमति जुटेको बताएका छन्। प्राधिकरणले हरेक वर्ष 15 जुनदेखि 15 नोभेम्बरसम्म वर्षयामका 6 महिनामा 40 मेगावाटसम्म विद्युत निर्यातका लागि बङ्गलादेश समक्ष प्रस्ताव पठाएको छ। विद्युत बिक्री सम्झौता 5 वर्षको गर्न लागि छ। नेपालले ढल्केभर मुजफ्फरपुर 400 केभी अन्तर्देशीय प्रसारण लाइन मार्फत भारतको बरमपुर भेरामा प्रसारण लाइनबाट विद्युत निर्यात गर्ने गरी सम्झौता हुने बताइएको छ। यसैबीच यता त्रिभुवन विश्वविद्यालयको उपकुलपतिमा डाक्टर केशरजङ बराल नियुक्त भएका छन्। विश्वविद्यालयका कुलपति एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले हिजो त्रिविको रिक्त उपकुलपति पदमा बराललाई नियुक्त गरेका हुन्। शिक्षा विज्ञान तथा प्राविधि मन्त्री अशोक कुमार राई नेतृत्वमा रहेको उपकुलपति छनौट तथा सिफारिस समितिले बरालसहित चित्रबहादुर बुढाथोकी र टङ्क धमालको नाम सिफारिस गरेको थियो। उपकुलपति पदका लागि दस्तावेज दिएका 43 मध्ये प्रस्तुतिकरण र अन्तर्वार्ताका लागि 14 जना छानिएकामा प्रस्तुतिकरण एवं अन्तर्वार्तापछि नियुक्तका लागि 3 जनाको नाम सिफारिस गरिएको थियो। शैक्षिक योग्यताका आधारमा तालिम, अनुसन्धानात्मक लेख, अन्तर्वार्ता एवं प्रस्तुतिकरणका आधारमा नियुक्त गरिएको जनाइएको छ।
यो सँगै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो मान्छेलाई नियुक्त गरेको भन्दै दर्शक महानुभावहरू आलोचना समेत भएको छ। यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र इयुका राजदूत लोरेन्जोबीच भेटवार्ता भएको छ। नेपालका लागि युरोपियन युनियनका राजदूत भेरोनिक लोरेन्जोले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेसँग भेटवार्ता गरेका हुन्। बिहिबार रासपा पार्टी कार्यालयमा लोरेन्जोले सभापति लामिछानेसँग भेटवार्ता गरेकी हुन्। उनीहरूबीच नेपाल र इयुको 50 वर्ष सहकार्यको समीक्षासहित आउँदा दिनमा अझै बलियो सम्बन्ध स्थापित गर्नुपर्नेमा छलफल भएको थियो। सभापति लामिछानेले पर्यटन प्रवर्धनका लागि इयुले नेपाललाई कायम राखेको एयर सेफ्टी लिस्टबाट हटाउन पहलको लागि अनुरोध गरेका थिए। प्रत्युत्तरमा राजदूत लोरेन्जले नेपालले हवाई सुरक्षाका लागि दीर्घकालीन योजना बनाउन आवश्यक रहेको समेत औँलाएकी थिइन्। यता भने जाजरकोट भूकम्पमा अस्थायी आवासका लागि थप 90 करोड रुपियाँ निकासो गरिएको छ। जाजरकोट भूकम्पबाट प्रभावितका लागि अस्थायी आवास निर्माणले तीव्रता पाएसँगै सरकारले अनुदान रकम वितरणलाई प्राथमिकताका साथ अगाडि बढाएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार अनुदानको दोस्रो किस्ता उपलब्ध गराउन थप 90 करोड रुपियाँ निकास भएको छ। यसमध्ये रु 50 करोड जाजरकोट र रु 40 करोड रुकुम पश्चिमका लागि विपद व्यवस्थापन कोषमा पठाइसकिएको छ। प्राधिकरणका प्रवक्ता गोमा देवी चेम्जोङले जानकारी दिएका हुन्। आजसम्म अस्थायी आवास निर्माण गर्न कुल रु 3 अर्ब 16 करोड निकास भएको प्राधिकरणले जनाएको छ।